राहुल हो, राहुल। श्री दशानन्द रावण हौ म। अरू केही? हे, मेरो आसन कहाँ छ?
ए दशानन्द, हजुरको आसनमा त यी राजकुमार बसेका रहेछन्। राजकुमारज्यू यता बस्दिनुहोस्, जुम्लाका राजकुमार बसेका रहेछन्।
हे, उठ!
म किन बसु? यही बस होला त नि।
होइन, रावणलाई उच्च आसन चाहिन्छ, मैले बिन्ती गरेँ।
ओइ, भनेको सुन्दैनस्?
म के भैँदो बस्दिन्छु माल्यौ? त्यही खाले उच्च चाहियो, म पनि उच्चै छु त।
ओइ, ओइ,
के ओइ ओइ भन्नु?
भनेको सुन्दैनस्? तल बस।
किन तेरो दरबार हो?
रावण हो, रावण।
को रावण? कहाँको रावण? यहाँ रावण रावण कसैको चल्दैन बाउ, यहाँ राजाको चल्ने हो।
म लङ्का देशको रावण हो, अझै कान सुने?
ए लङ्काले आयो होस्। ए पाहुनो रहेछ त। अब पाहुनो भए पनि अलि ठिकै बस भाउ, कहाँ बस्ने हो?
के रे? अहिले तल बस भने सुनेनस्?
अरे कस्तो मान्छे बोलायो?
प्रजाहरू, आज यस जनकपुर दरबारमा पत्तै भएन मेरी सुपुत्री सीता ठुली भइसकेकी रहेछन्
जनकजी यसो उठ्नुहोस् है। सबै आफ्ना जनकपुर प्रजाहरूलाई भन्दै हुनुहुन्छ,
र मेरी छोरीको विवाह गर्ने समय आएको हुँदा यहाँ मैले विभिन्न राजकुमारहरूलाई आमन्त्रण गरेको छु र एउटा शर्त छ, जुन राजकुमारले यहाँ राखिएको शिवधनुष उठाउन सक्छ उसैसँग मेरी सुपुत्री सीताको विवाह गराइदिनेछु। यो अहिले होइन, यो शर्त मन्जुर छ भने सबै ताली बजाइदिनु होला। धन्यवाद छ। अब म बसेरै भन्छु,
बस्नुहोस् जनकजी बसिदिए।
बैठ के बताएंगे। यस जनकपुर राज्यमा आमन्त्रण गरिएका राजकुमारजीहरूलाई म यहाँ निम्त्याउन चाहन्छु। हजुरहरूलाई मैले बिन्ती गरेँ, यो झाँकी हो, त्यो भएर यसलाई झाँकीको रूपमा बुझिदिनु हुनेछ। सर्वप्रथम आउँदै हुनुहुन्छ हाम्रो छिमेकी मुलुक भारतको बिहार राज्यबाट आउनुभएका राजकुमार मिस्टर आलु प्रसाद यादव। उहाँलाई यहाँ आउनुको लागि अनुरोध गरेँ मैले।
ए बाफ रे बाफ, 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 बाफ रे बाफ। र नमस्कार हजुर, नमस्कार। हामी वहाँबाट आएछौँ। बहुत बढिया। हाम्रो धोती कस्तो छ हौ? त हामी बसिदिइहाल्नु पर्यो।
ल सबैले नमस्कार गर्नुभयो। बिहारको राजकुमार यहाँ बस्दिनु होला।
कहाँ छ शिव हजुर?
हेर्दा सानो देखिन्छ, जुङ्गा लामो लामो छ, बस्नुहोस् यहाँ, हो त्यहाँ बस्ने। त्यसै गरी यस राज्यमा आउँदै हुनुहुन्छ हाम्रो अत्यन्त शक्तिशाली मुलुक चाइनाबाट पाल्नुभएका राजकुमार मिस्टर वाङ चुङ चाउ चाउ चामे। सबैले नमस्कार नमस्कार भन्नुभएको छ। यो के आरामै हुनुहुन्छ भन्नुभएको छ। चिन्ता नगर्नुहोस्, म आउने बित्तिकै कोरोना आउँछ नठान्नु होला, अब आउँदैन। विश्वमा अप्ठ्यारो पऱ्यो नि त, नेपाल यो देवी देवताको मुलुक भएर मेरो केही चल्दैन भन्नुभएको छ।
हो, म अब एकैछिनपछि शिवधनुष उठाउँछु भन्नुभएको छ। हजुर बसिदिनु हुनेछ चाइनाका राजकुमारज्यू। सीतालाई हेर्न धेरै राम्रै छन् भन्नुभएको छ। ल बसिदिनुहोस् हजुर, बस्नुहोस्। यसै गरी हाम्रो यसै नेपालकै जुम्लाको सिजा राज्यबाट आउनुहुने वीर गोर्खाली नेपाली कान्छा गुलेली बहादुर जिरे खुर्सानी कान्छा उहाँ आउँदै हुनुहुन्छ। राजकुमारलाई म आमन्त्रण गर्न चाहन्छु।
ल हजुर, म पनि आइगएँ। ल हजुर, यो जाडो जाडो मौसममा के भन्दा यो ब्ल्याङ्केट ल्याइ आएको छु है, चाहिने भए सम्पर्क गर्नु होला। के भन्यो आमा, तिमीहरूलाई चाहिने एक चाहिँदैन, त्यही किन बोलायो त? काममा जान लाग्यो मान्छेलाई ढिला गर्ने हेर।
हो त आइछ खै। ए
चाहिने हो?
गुलेली बार्सर कान्छा।
चाहिँदैन बाबु, चाहिँदैन
ले हजुर, ब्ल्याङ्केट ल्याए।
बाबु, चाहिँदैन बाबु, मेरो घरमै छ बाबु।
जाडीले थुत्तु थुत्तु गर्नुमा त यो
के गर्ने बाबु, एसी भन्दा चिसो बेसी छ
सस्तो दिएछ, साह्रै मिलाएर लिमिट छ यो, अब सकिसक्यो।
बाबु। चाइनाको सामान आज छ भोलि छैन।
को यो चाइना भन्ने? कहाँ देखिस् चाइना भन्ने? इन्डिया त ल्यायो हो।
ए ल ठिक छ बाबु, ठिक छ, लिएर जाऊ।
चाहिने हो हजुर, चाहिँदैन।
चाहिँदैन बाबु, चाहिँदैन।
घरका फाटिके नयाँ लैजा, ब्रान्डेड हो।
ब्रान्डेड हो कि घरेन्डेड हो, चाहिँदैन बाबु, चाहिँदैन।
कस्ता मान्छे देखान् तुम्मा दरबारमा आएर मेरो व्यापारै नहुने भयो। हजुर नमस्कार, ढोकिदिएँ।
नमस्कार। यो के ल्याउनु भयो यहाँ?
यो केही होइन,
हाम्रै ब्ल्याङ्केट ल्याए जस्तो त हो।
हो हाम्रै त्यो।
ब्ल्याङ्केट ल्याएको छु,
बस्नुहोस् हजुर, बस्नुहोस् बस्नुहोस्।
बसौँ। Thank you.
Welcome, welcome, welcome.
अब यस राज्यमा आउँदै हुनुहुन्छ लङ्केश्वर दशानन रावण।
यहाँ पो अनुशासन छैन यसलाई,
रावण हुँ म अहिले।
कस्ता दिन खराबमा आएर छु यार। यस्तो राम्रो व्यापार चलियो, त्यो ठ्याक्क त यहाँ आएँ, कहाँ त यस्तो अलि छिना मुख देखेको कहाँ त्यो
ए कुलाई अल्छिन भने तैँलाई।
दाइ हजुरलाई केही भइहाल्छ, त बस भुटो नगर। ए भुटो गर्ने कहाँ ल्याउँदैन यस्तै यस्तै।
राजकुमारज्यू यसरी झगडा नगरिदिनु होला।
ए ल पुरो बस,
हो, यसरी सम्मान गर्नुपर्छ मलाई।
केही सम्मान गरिएन त बस भनियो हो।
के भन्या हुन् रे
त्यो खन सम्मान गर्ने को होस् त?
अहिले तमलाई? अहिले ठिक छ।
तेरो साथी हो, चिन्ता है यसको, जानता है। अझ यो छुट्टै बोल्दो र भाउ तिम्रो साथी हो
त मलाई कहाँ थाहा छ कौन है, हम नहीं पहचान्छ।
त कहाँ छुट्टै संसार त कहाँ ल्यायो? बहुत अच्छा है, बहुत अच्छा है, बस नि गरी अझ ओइ गरिदियो। त्यतिखेर ओइ नभन्नु न, भइमान्दो हुँ म। अहिलेसम्म कसरी ओइ भनिएन,
अझ
ओइ ओइ भन्नु घडिघडी हेर।
ओइ
म कहाँ जाउँ हो, ओइ नभन् भाउ,
ओइ
अझ ओइ भनिदियो म तेरो
ओइ,
मैले होइन, यसले जोस्यायो मकन। यो के भन्छ त्यसलाई हान भन्यो यसले मलाई। यसको भाषा बुझ्यौ? यसलाई ठोक भन्न लाग्यो मलाई। मलाई जोस्याउँदो हो यो। म त तिमीलाई दाजु भन्दो हुँ, यो के भन्छ त्यही हान त्यही कालेकन भन्यो यसले। हो हाल्नु यसलाई, हाल्नु हान्नु यसलाई पच्काइदिए।
राजकुमारज्यू, राजकुमारज्यू यसो नगर्नुहोस्, बसिदिनुहोस्, यो सभाको मर्यादा राखिदिनुहोस्।
अरे हामी त बसेकै है, यो डिस्टर्ब करता है बार बार।
ओइ
अझ वही भने कि हे भगवान्, म कहाँ जाउँ, बसै के
ठिकै छ, बसिदिनु होला, बसिदिनु होला। अब बसिदिनुहोस् हजुरहरू,
त्यो यहाँ क्या गर्न आइस, क्या गर्न आइस नि?
ओइ अझै सुनेनस्? त्यहाँ गएर थेचार। अहिले यही तरवारले तँलाई थेचारिदिउँ।
खै खान थिए जाने भने
ओइ
ए भगवान्, कहाँ त ल्यायो यस्ता रकम त हेरी हेरी।
अझ
बसिदिनु होला, बसिदिनु होला, बसिदिनु। दशानन रावणज्यू बसिदिनु होला,
ओइ झाँक्री काम यस्तो के काम है?
ओइ मेरो च्याप्टीको लुगा,
लुगै चाहिने क्या तेरो?
देवता पनि काम आएन।
लुगा च्याप्यो मेरो। ठिक छ बाबु, बस बस।
बसिदिनु होला राजकुमारज्यू।
कति बिहा गर्ने बेला सिलाएको हो, दुईटालाई मात्रै हाल्या। अझै
जोरदार तालीले सम्मान गरिदिनु होला। श्री रामचन्द्रको आगमन हुँदैछ।
हो सिया राम मैं सब जग जानी, करो प्रणाम जोरी जुग पानी। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम। ओ मंगल भवन अमंगल हारी, द्रवहु दशरथ अजिर बिहारी। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
अब यहाँ गुरु विश्वामित्रका साथमा भ्राता श्री लक्ष्मण र श्री रामचन्द्रको आगमन भइसकेपछि यहाँ विभिन्न देशबाट पाल्नुभएका राजकुमारज्यूहरूलाई म यहाँ राखेको यो शिवधनुषलाई अनावरण गर्न गइरहेको छु।
केयर गर्नु है मान्छेहरूले पनि।
सबैले ताली बजाइदिनु होला। यहाँ राखिएको शिवधनुष म हजुरलाई जानकारी गराउन चाहन्छु राजकुमारज्यू। यहाँ राखिएको शिवधनुष मेरी सुपुत्री सीताले सहजै उठाउन सक्छिन्। बाल्यकालमै उठाएर यस कक्षको सरसफाइ गर्थिन्। र यहाँ एउटा शर्त छ, जुन राजकुमारले यो शिवधनुष उठाउन सक्छ उसैसँग मेरी सुपुत्री सीताको विवाह गराइदिने यो मैले वचन गरेको छु। यो ठिक छ भने फेरि पनि ताली बजाइदिनु, आपसमा सल्लाह पनि गर्न सक्नुहुन्छ है हजुरले।
म के गर्नु?
आवश्यक।
तिमी पाहुना हौ, पाहुना न पहिला पाला दिउँला, तिमी नसके पनि म छँदैछु त। तिमी सक्ता है? भयो हाम्रो सल्लाह भयो।
धन्यवाद, उहाँले सल्लाह गरिसक्नुभयो। अब यो कार्यलाई सुरु गर्न गइरहेका छौँ।
अब यो शिवधनुष उठाउन आउँदै हुनुहुन्छ सर्वप्रथम भारतको बिहारबाट पाल्नुहुने राजकुमार मिस्टर आलु प्रसाद यादव।
सीता हाम्रो हो। नमस्कार, सबैलाई प्रणाम। यो धनुष त हामी उचालि नै हाल्छौँ, त कोनो बात छैन हजुर। ल उचालि नै हाल्छु।
उहाँले पनि सक्नु भएन।
हामीबाट हुँदैन हजुर।
अब यो बिहारबाट आउनुभएका राजकुमार धनुष बराबर हुनुभयो, कहाँबाट सक्नुहुन्छ?
ओहो,
अब त्यसै गरी
नाप पादिले कि आलु खाइ आएछौ? आलु खाया था?
हामी नै खाया था।
नै खाया था, मिठाई खाया होला, त्यही भएर पादे। उता उता गरौँ।
अब यसै गरी यो धनुषबाट उठाउन आउँदै हुनुहुन्छ चाइनाका राजकुमार मिस्टर वाङ चुङ चाउ चाउ चाउमिन। उहाँले धनुष उठाएर म सीतासँग विवाह गर्दछु भन्नुभएको छ। अब यहाँलाई शिवधनुष उठाउन अनुरोध गर्न चाहन्छु। उहाँले पहिला के मन्त्र पढ्छु भन्नुभएको छ। उहाँ म थोरै बाँसुरी बजाएर पनि सुरु गर्छु भन्नुभएको छ। म उठाएर छोड्छु भन्नुभएको छ।
भाग्यमानी भएस्, ठुलो भएस्, ज्ञानी भएस्, सकेल नै भनिस्।
मैले कसरत गर्ने बेलामा किन जिस्काउँछु भन्दा
जिस्काया होइन भाउ, तैँले खुट्टामा ढोक गरिस्, भाग्यमानी भनेछु। हाम्रो संस्कार हो त, नेपालीको संस्कार परम्परा, खुट्टामा ढोक गर्ने। पुष्पराज हौ तिमी।
चाइनाबाट आएको शक्तिशाली राजकुमारलाई यसरी जिस्काउने भन्दै हुनुहुन्छ।
ए चाइनादै आया तिमी हौ। अब यो सिँगै उठाइदिने भन्यौ, सिँगै जनकपुर उठाउने भन्यौ, त्यहाँ त कहाँ घोप्टे पऱ्यो अझ? ओइ भाउ, त्यहाँ त के छ त, घोप्टे पड्लो त। खुवा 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 चामल खाँदो भइस्। ए बुझिले बुझे, ले उठा उठा,
अब चाइनाका राजकुमार उठाउँदै हुनुहुन्छ, उहाँले पनि सक्नु भएन यो शिवधनुष उठाउन। एक पालो फेरि एकैचोटि चान्स दिनु भन्नुभएको छ। टाढाबाट आउनु
एखा पनि पालो देऊ, एखा पनि एक पालो देऊ, अझ पालो देऊ।
फेरि पनि सक्नु भएन।
अब चामल खा। ल
मलाई जिस्क्याउने भनेर रिसाउँदै हुनुहुन्छ उहाँसँग।
कपडा बिगार्ने मेरा। ल्याइया ल्याइया ल्या।
ए बाबु जाऊ।
राजकुमारज्यू यसरी लडाइँ नगर्नु, झगडा नगर्नु।
ब्ल्याङ्केट हामी सुत्नु पर्छ
तेरा चाइना जो डुप्लिकेट माल हो, जुम्लीका फेला पडे होस् कि नै?
कलाकारको ब्ल्याङ्केट
जुम्लीका फेला पडे होस् कि नै?
आमा ब्ल्याङ्केट सिङ्गोमा
भाउ जुम्ली पानी तल गए छोड्दैन, विचार गरेस्। पानी तल गएले छोड्दैन जुम्ली। जुम्लीका फेला पडे होस् कि नै? तारा
行了吧，行了，我请过来，你这个吧，我这个吧，行了，行了，你这个，我这个，哎，哎，我大家，我对，来，行了吧，行了，行了，行这个我就，行了，这个，哎，
त्यो ल्या मेरो ब्ल्याङ्केट ल्या भाउ। हुँदैन हुँदैन हुँदैन, ल्या तेरा तेरा यो ल्याउँदो हो, यो ल्याउँदो। जुम्ली हात मजा गर्ने
अब这个，
तेरा चाइनामा दादागिरी गरे चाहिँ हुँदैन, नेपालमा दादागिरी गर्ने राख्ने यो ब्ल्याङ्केट ल्याएर राख्माथि
啊，这 个
राजकुमारज्यू झगडा नगरिदिनुहोस्, शान्त भएर बसिदिनुहोस्, शान्त भएर बस्दिनुहोस्,
कस्ता मान्छे ल्याउँदा हौ त?
哎，बस哎，哎，मेरो घाँटी छोड। I I I I I I I I I.
झगडा नगरिदिनुहोस्। दशानन्दजी, दशानन्द हजुर बसिदिनुहोस्।
मखना मार्ने योजना हो तिम्रो?
भयो भयो भयो, बस बस।
गुन्डा लाउने मखना
होइन, मैले गुन्डा लगाएको होइन बाबु, बस बस।
के हो नि, के हो नि यस्ता जटासटा पालेका गुन्डा होइन नि।
अब के गर्नु त बाबु? होइन, बस बस।
देख
अब बसिदिनु होला हजुरहरू, बसिदिनुहोस् त, यसरी झगडा नगरिदिनुहोस्।
मखना मार्ने प्लान बनायो तिमीले, अहिले तिमीलाई देखाउँछु।
अब यसै गरी शान्त बसिदिनुहोस्। अब पालो जसको छ उहाँले उठाउनुहुनेछ, हजुर बसिदिनुहोस्। यसै गरी यो शिवधनुष उठाउन आउँदै हुनुहुन्छ जुम्लाका राजकुमार, जुम्लाको सिजा राज्यबाट आउनुभएका राजकुमार मिस्टर गुलेली बहादुरजीले खुर्सानी काट्छ।
Thank you thank you. यस्ता यस्ता गुन्डा बोलाई पहिले सातो खाइल्याऊ, अब के त छोडिदेऊ ल। सीता त सुन्दै नै छैन।
तपाईँ के गनाउँदै हुनुहुन्छ? उठाउनुहोस् न धनुष।
नाइ नै यो केही कन्या नै।
के भयो हजुरलाई?
हजुर
के गर्दै हुनुहुन्छ? उठाउनुहोस्। के गनाइराख्नु भएको छ?
एकैछिन है, यो अलि समस्या छु।
के समस्या छ हजुरको?
यो गर्मी भएपछि झन् यस्तो हुँदो।
किन
यसले अहिले गर्मी छ त, यो जौडा परेको छ कि अलिअलि।
अनि यसरी व्यापारमा मात्र व्यस्त भएर हुन्छ त? हजुर अलिकति विचार गर्नुपर्छ नि।
अब के गर्ने, व्यापार नगरी हुँदैन, नगरी काममा पुग्दैन, खाना छकालो भए भन्ने चाहिँ अब पुग्दैन, के गर्नु। यस्ता यस्ता बहिनी दुश्मन लाग्छ, तिमी पनि यस्तै निको मान्दै। त्यहाँनिर त डुप्लिकेट माल ल्याए निको मान्ने थियो, अहिले त्यही प्यारो भयो। अहिले मैले ओरिजिनल ल्याउँदाखेरि तिमीलाई राम्रो भएर जाऊ।
धनुष उठाउनुहोस्। अब
हेर्नुहोस् उठाउँ, मलाई एकैपल्ट सीताको हेर्न देऊ न अनुहार।
हुँदैन, हुँदैन, त्यसो हुँदैन। तपाईँ आफ्नो कार्यमा लाग्नुहोस्।
यो ब्ल्याङ्केट हजुरलाई दिउँला त, आजभोलि जाडो छ त हजुरका त्यहाँ।
चाहिँदैन मलाई ब्ल्याङ्केट। पर्दैन पर्दैन, हजुर धनुष उठाउनतर्फ लाग्नुहोस्।
त्यो ब्ल्याङ्केट उठाउने होइन?
यहीखान त म देखाउने हो, लङ्काको होइन यो, त्यही मेरैबाट जाला। तेरो त म देखाउने पट्टो, तेरा पनि मेरा सिमानामै पट्टो छ।
आज के भन्यो हो? छिटो उठाउँ। यही बेला बुढो फोन आउँदै हेर, एकैपल्ट है। सरी है, डिस्टर्ब भयो। हेलो
हेलो,
हजुर,
के छ स्वामी परमेश्वर?
ठिकै छ, सन्चै छु। तिमी सन्चै छौ?
म त एकदम सन्चै छु। हजुर कहाँ गइसिन्छ नि?
ए म यहाँ ठुलै मेलामा आएको छु कि, हाम्रा सबै ब्ल्याङ्केट बिक्री भइगयो बुढी,
अनि ए कतिवटा ब्ल्याङ्केट बिक्री भएर
सबै बिक्री भइगयो। अब एकै बच्यो त, यही एकै पनि फालाफाल हुन लाग्यो।
हो र?
एक मलिन्यो भने त अर्को मलिन्यो भने त तालाताल हुन लाग्यो। ब्रान्डेड माल। अझै त्यो जेठी सन्ची छ,
एकदम राम्रै छ नि। हजुर कहिले आइसन्छ कि छिट्टो आइसन?
त्यो साइली दुई जिउ कि छि को जाने कस्तो भयो, फोनै लाग्दैन त्यहीको।
त्यसको मोबाइल स्विच अफ भएछ कि?
के भयो?
मोबाइल स्विच अफ भएछ।
ए राख त राख, म अहिले धेरै बिजी छु है, व्यस्त छु अहिले म व्यस्त छु, राख भने।
ए हुन्छ हुन्छ स्वामी परमेश्वर, छिटो आइसो है। I love you.
लप्या लप्या यो उडी जा। आइमाईलाई ल्याइदिए मेरो जिन्दगी खराब
अनि यो आइमै कस्तो हाँसिरहेछ के हो?
कस्तो बोल्दैछ। अब फोन राखिले।
उहाँ धनुषबाण उठाउँदै हुनुहुन्छ,
अब
उहाँले पनि सक्नु भएन धनुषबाण उठाउन। अब यहाँलाई बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु, बसिदिनु होला।
म व्यापार जाउँ
राजकुमारज्यू, धनुषबाण पनि सक्नु भएन। तपाईँले विवाहित हुनुहुन्छ तपाईँ?
नै, बिहा गरे नै,
अनि अहिले श्रीमतीसँग कुरा गर्नु भएन?
त्यो त
बिहा गरेको छैन भन्नुभयो, माइली जेठी कान्छी कसलाई भन्नुभयो?
नै भगाएर ल्याए हो, बिहा गर्नै पाए नै।
कतिवटा छन्?
धेरै त छैनन् पक्कै। एक जुम्ला, कालीकोट, बाजुरा, मुगु, तपाईँ कोलपुरे, त्यही कैलाली, अत्तरी सबै गरी त्यो नौ जति छन्। अझ एक हल्का अफर चलिया छ, 9.5 छन्। हजुर, धेरै नै, धेरै धेरै बिहा गर्नु हुँदैन, समस्या हुन्छ।
तपाईँ यस्तो व्यक्ति नआउनु पर्ने, तर आइहाल्नुभयो, ठिकै छ। अब आफ्नो पालो
म बाई जाउँला त, बाई जाउँला त म।
बस्नुहोस्, अब आइसकेपछि बस्नुहोस्। अब यसै गरी यो शिवधनुष उठाउन आउँदै हुनुहुन्छ लङ्केश्वर दशानन्द रावण।
ए, तिमीहरूले कसैले नसकेको यो धनुष केवल यो दशानन्द श्री रावणले उठाउँछ।
ए रावण, तेरो घरमा तेरो बहिनी अत्यन्त बिरामी भएको हुँदा तुरुन्त आउने खबर गरिएको छ।
असम्भव। ठिक छ, यो आकाशवाणी साँचो हुन्छ, तर ठिक छ, म आएपछि यो धनुष बाण अवश्य उचाल्नेछु। ठिक छ, अहिलेको लागि म जाँदैछु। आऊ।
अब जनकजीलाई बडा चिन्ता भयो। जनकजीले सोच्नुभयो, ओहो, धनुष कसैले पनि उठाउन सकेन। यति देश विदेशका राजा राजकुमारहरूले पनि कसैले पनि उठाउन त कुरै छोडा, अलिकति हल्लाउन पनि सकेन। ओहो, अब मलाई थाहा भयो यो संसारमा, अब यो पृथ्वीमा कोही पनि वीर पुरुष बचेको रहेन रहेछ। मलाई यस्तो थाहा भएको भए कि अब कोही वीर छैन यो धरतीमा, मैले यो सङ्कल्प नै लिने थिइनँ। मैले त बाल्यकालमा नै सङ्कल्प लिएँ, जसले धनुष उठाउँछ उसैसँग म मेरी छोरीको विवाह गर्छु भनेर। अब मेरी छोरी कुमारी रहने भइन्, अब कोही पृथ्वीमा वीर छैन रहेछ, वीर शून्य भइसकेछन् यो पृथ्वी भनेर जनकजीले भन्दै हुनुहुन्थ्यो। यत्तिकैमा लक्ष्मणजीले भन्न थाल्नुभयो, ए जनक रघुवंशीय, मेरो भ्राता श्री श्री राम यहाँ हुँदाहुँदै तिमीले यो धरती वीरहीन भइन् भन्न मिल्दैन। हे जनक महाराज, यो हजुरले उचित बोल्दै हुनुहुन्न। यदि मेरो भ्राताश्रीको आज्ञा भयो भने एउटा यो साधारण धनुष त के, म पुरा ब्रह्माण्डलाई एउटा काँचो घैँटो फुटारे जस्तै पुरा ब्रह्माण्डलाई टुक्रा टुक्रा बनाइदिन सक्छु। धनुषको कुरा गर्नुहुन्छ? यदि मेरो भ्राताश्री यहाँ हुँदाहुँदै रघुवंशीय एउटा राजकुमार यहाँ हुँदाहुँदै पृथ्वी वीरहीन भइन् भनेर कसरी भन्न सक्नुहुन्छ हजुरले? म पुरा ब्रह्माण्ड एक एक टुक्रा टुक्रा बनाइदिन सक्छु। लक्ष्मणजी एकदम आवेशमा आएर धनुष उठाउने हो कि जस्तो गर्नुभयो। रामजीले भन्नुभयो, लक्ष्मण शान्त शान्त। अब रामजीलाई यो पनि त चिन्ता छ नि, कहीँ जोसै जोसमा गएर लक्ष्मणले धनुष उठाइदियो भने त सीता फेरि लक्ष्मण के हुन्छन् भन्ने पनि त चिन्ता छ नि। रामजीले सम्झाउनु भयो, लक्ष्मण यहाँ आवेशमा आउने होइन, हाम्रो गुरुदेव यहाँ विराजमान हुनुहुन्छ, गुरुदेवले जो आज्ञा गर्नुहुन्छ हामी त्यही गर्नुपर्छ। लक्ष्मण शान्त। तुरन्त आफ्नो भ्राताश्रीले भनेको आज्ञा पालन गर्नुहुन्छ, शान्त हुनुभयो लक्ष्मणजी। विश्वामित्र गुरुदेव उठ्नुभयो, गुरुदेवले भन्नुभयो, हे राम, अब यो शुभ काममा किन देरी गर्ने, जाऊ जनकजीको चिन्तालाई मेटाइदेऊ, धनुष तोडिदेऊ राम, जाऊ, यो धनुष तिम्रै हातबाट टुट्नेवाला छ। रामजीले गुरुदेवलाई प्रणाम गर्नुभयो। सम्पूर्ण जनक महाराजमा बसेका सबैलाई प्रणाम गर्नुभयो। तत्पश्चात धनुष परिक्रमा गरेपछि एक परिक्रमा लगाउनु भयो धनुषलाई। धनुषलाई परिक्रमा लगाएर अब यता जानकीजी सीताजीले पनि अहिलेसम्म त सबैसँग यही प्रार्थना गर्नुभएको थियो, हे धनुष कसैको हातबाट पनि नउठ्नु है भनेर। अब जब रामजी धनुष उठाउन आउनुभयो, जानकीजीले मनै मन प्रार्थना गर्नुभएको छ, हे धनुष अब रामकै हातबाट तिमी उठ है भनेर प्रार्थना गर्नुभएको छ। भगवान रामले पनि धनुषलाई प्रणाम गरेर अब धनुषको तर्फ हात बढाउनु भयो। जस्तै एउटा सानो कमलको पुष्प एउटा बालकले उठाउन सक्छ, त्यसरी नै हेर्दा हेर्दै हेर्दा हेर्दै रामजीले त्यो धनुषलाई उठाउनु भयो। सिधा उठाएर रामजीले केवल उठाउने मात्रै होइन, प्रत्यन्त चढाएर त्यो धनुषलाई त्यही तोडिदिनु भयो। रामजीले धनुष तोडेको देख्ने बित्तिकै सम्पूर्ण राजा राजकुमारहरू त्यहाँबाट 9 2 11 भए, पलायन भए।
ए हजुर, म त फेरि आएँ।
बोलो सिया रामचन्द्र भगवान की भगवान श्री राम उहाँ तोडिदिनु भयो धनुष।
जय हो।
आज जनकजी महाराज बडा प्रसन्न हुनुभयो, जनकपुरवासी बडा प्रसन्न भएका थिए। आज जानकीजी पनि प्रसन्न। अब त उहाँ दिव्य विवाहको तयारी भएको छ, स्वयंवरको तयारी भइरहेछ। जानकीजी एवं भगवान श्री रामको अत्यन्त सुन्दर उहाँ विवाह चल्दैछ। रामजी अग्ला अग्ला, जानकीजी अलि होची, वरमाला लगाउनै सक्नु भएको थिएन। यसरी उभिन्न, यस्तो बनाएर ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलायस्तनो हरि। अत्यन्त दिव्य सुन्दर उहाँ विवाह सम्पन्न भयो। जनकजी महाराजले खुब दाइजो आदि उपहार आफ्नी कन्यालाई प्रदान गर्नुभयो। तत्पश्चात अब उहाँ प्रसङ्ग त धेरै लामो छ। जनकपुरमा भगवान श्री राम एक महिनासम्म बस्नुभएको छ। जनकपुरकी सखीहरूले बडा प्रार्थना गर्छन्, हे राम अहिले हजुर नजानुहोस् न भनेर प्रार्थना पनि गरेका छन्। अब समय हाम्रो पासमा छैन, नभए मैथिली आदि भजनहरू बडा सुन्दर थिए। ए पहुना अब मिथिले में रहुना भनेर बडा दिव्य यहाँ प्रार्थना गरेका छन्। तत्पश्चात अब जानु त जानु नै पर्छ, कन्याको विदाई पनि गर्नु नै पर्छ। जनकजी महाराज सुकृतिजी अत्यन्तै दुखी हुनुभएको छ आज आफ्नी कन्याको विदाईमा।
बार बार बर अश्रु प्रवाहित गर्दै जनकजी महाराज रुनुहुन्छ। जानकीजी पनि आज आफ्नो जनकपुर छोडेर अब अवधपुरको तर्फ जाँदा जानकीजीलाई पनि बडा दुःख लागेको छ। आज दुःखको साथमा रुँदै रुँदै जानकीजीलाई लिएर रामजीले अगाडि बढ्नु भएको छ। छोरी राम्रोसँग जानु है छोरी। आज जनकजी महाराज पनि अत्यन्तै दुःखी हुनुभएको छ आफ्नो कन्याको विदाईमा। कन्याको विदाईमा कसलाई दुःख लाग्दैन? चाहे जस्तो कठोर हृदयको पिता भए पनि आफ्नो छोरीको विदाईमा बडा दुःख लाग्छ। सखीहरू, सुकीर्ति जनकजी महाराज अत्यन्त दुःखी भएर आज भित्र अन्तरङ्ग कक्षामा गएर हुँ हुँ गर्दै रुँदैछन्। उता सीताजीलाई लिएर भगवान् राम अवधपुरीको तर्फ प्रस्थान गर्नुभयो। बडा सुन्दर, बडा अद्भुत यो राम विवाहको प्रसङ्ग यहाँ सुखदेवजीले राजा परीक्षितलाई श्रवण गराउनुभयो र रामले सीताजीलाई जानकीजीको साथमा अवधपुरीमा बडा आनन्दको साथमा रहनुभएको छ। अब रामकथालाई हामी यहीँ विश्राम गरौँ। अब 5 मिनटमै हामी कृष्ण जन्मोत्सव मनाउँछौँ।